नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मिनु पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 7 महिना 5 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्य समय हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 10 महिना 22 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री दक्षिणायने शरद ऋतु। सूर्योदय बिहान 6:08, सूर्यास्त बेलुकी 5:26 हुनेछ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि 30 घडी 29 पला उपहर तृतीया रहेको छ। त्यस्तै स्वाति नक्षत्र 47 घडी 33 पला उप विशाखा रहेको छ। प्रीतियोग 55 घडी 54 पला उपर आयुष्मान। बालवकरण अहोरात्र छ। तुलामा चन्द्रमा यात्रा पश्चिम शुभ रहनेछ। प्रतिपदा उपरान्त पूर्वको यात्रा पनि गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 12 बजेदेखि 1:30 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृख राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि पर्नेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सफलताहरू बढ्दै जानेछन्। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। विगतमा सञ्चालित क्रियाकलापमा मनज्ञ लाभ बढ्नाले मन प्रसन्न रहनेछ। आकस्मिक धन प्राप्तिको योग परेको छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू चलाखीका साथ चल्नुहोला। विगतको अनुपातमा प्रतिफलमा कमी आउन सक्छ। सञ्चालित क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू आउनेछन्। विशेषतः भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो। हाल्नै परे शुभ साइत र शुभ शकुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग वृद्धि हुनेछ। भाइ बहिनी र श्रमिकहरूले जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोग बढाउनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले बाणी लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको तुलनामा सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा वृद्धि रहनेछ। भोलि प्रभावकारी रहनेछ। भोलिबाटै महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा प्रतिफलहरूमा वृद्धि हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आफन्त, इष्टमित्र, बन्धुबान्धव र परिवारहरूजनको सहयोगमा बढोत्तरी हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ।
नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानुका साथै इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग वृद्धि हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातक आपसमा मनमुटाव र वैमनस्यता, खानपिनको खराबीको कारण शारीरिक अस्वस्थता हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा तपाईँको प्रशंसा बढ्दै जानेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। इष्टमित्र, बन्धुबान्धव लगायत दाजु र दिदीको सहयोगमा वृद्धि रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। विगतको तुलनामा हर क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातकमा आध्यात्मिक भावना बढ्नेछ। दया, माया र करुणा विगतको तुलनामा बढ्नेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनाले मन हर्षित रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकुन नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ शगुनको प्रयोग गर्नुहोला। प्रत्येक क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्, यात्रामा कठिनाइहरू आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।